दर्शक श्रोता नमस्कार, म वीरेन्द्र घरती। अहिले हामी रोल्पाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 4 को उपनिर्वाचन विशेष कार्यक्रममा छौँ र अहिले आज मात्रै नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी लगायतका दलहरूले यति बेला उम्मेदवारी दर्ता गराइसकेका छन् र यसै बिचमा आज हामी नेपाली कङ्ग्रेसको तर्फबाट उम्मेदवारी दर्ता गराउनु भएका उम्मेदवारसँग तपाईमाझ भलाकुसारी पच्कने प्रयास गर्दैछौँ। कार्यक्रम कहाँबाट सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, अन्तिमसम्म सुन्ने प्रयास गर्नुहोला। खास उहाँको उम्मेदवारी के का लागि र उहाँले उम्मेदवारी दिइसकेपछि जनताले उहाँलाई मतदान किन गर्ने लगायतका उहाँका निर्वाचित भइसकेपछिका योजना र उहाँले हार बेहोर्नु पर्यो भनेका योजनाहरू के छन्, यस विषयमा केन्द्रित रहेर उहाँसँग भलाकुसारी गर्ने प्रयास गर्नेछु। कार्यक्रमलाई अन्तिमसम्म सुन्ने प्रयास गर्नुहोला। यति बेला मसँग नेपाली कङ्ग्रेसको तर्फबाट उम्मेदवार रहनुभएका भुकमणि पुन हुनुहुन्छ, उहाँलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ भुवनजी यहाँलाई।
धन्यवाद। हस्, जय नेपाल।
यहाँलाई अग्रिम शुभकामना।
हस्, धन्यवाद।
यहाँले साँच्चैकै जनताको मन जितेर जनताको मत पाएर विजय हुनुहुनेछ।
यस,
के छ पछिल्लो समय चुनाव लागेको छ, आज उम्मेदवारी दर्ता पनि गराउनु के छ?
एकदम एकदम लागेको छ हजुर। ठिक छ। अब नेपाली कङ्ग्रेसको यो बृहत नेपाली कङ्ग्रेस, यो सबभन्दा पुरानो पार्टी नेपाली कङ्ग्रेस आज विभिन्न ठाउँबाट कुना काप्चाबाट मलाई सपोर्ट गरेर अब हाम्रा विशेष गरेर हाम्रो 4 नम्बर वडावासीहरू मनोनयन दर्तामा सक्रिय भूमिका निर्वाह गर्नुभयो, उहाँहरूप्रति म धन्यवाद दिन चाहन्छु हृदयदेखि। र खासमा मैले उम्मेदवार दिनुको उद्देश्य के भने टङ्कबहादुर पुन, स्वर्गीय टङ्कबहादुर पुनप्रति म एकदम भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु र हाम्रो दलित महिला सुपारी विकप्रति पनि श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र उहाँहरू दुईजना यो 79मा चुनाव लड्दै गर्दा त्यो पार्टीले बनाएको घोषणापत्र त्यो अपुरा नै छ।
हजुर
त्यसकारणले त्यो घोषणापत्र पुरा गर्नको निम्ति भुपमणि पुनको पार्टीले आवश्यकता ठानेको छ। त्यसकारणले मैले उम्मेदवारी दिएको छु र पार्टीले मलाई उम्मेदवारी सारेको छ र मैले मनोनयन दर्ता गरेको छु आज। र मेरो जित सुनिश्चित छ, किनकि म विगत बहुदलीय नेपालमा बहुदल आइसकेपछि 46 सालपछि निरन्तर म चाहिँ राजनीतिमा सक्रिय छु र जनताको सेवामा एकदम सक्रिय छु।
हजुर, तपाईँले म 100% नै चुनाव जित्छु, जित हासिल गर्छु भनेर भन्नुभयो, आधारहरू के छन्?
यस,
तपाईँ चुनावमा होमिँदै गर्दा तपाईँले त पक्कै पनि मत परीक्षण पनि गर्नुभएको छ, गाउँ गाउँ पुग्नु भएको छ, जनतासँग भेटेर गफगाफ गर्ने काम गरिरहनु भएको छ।
गरेको छु एकदम।
के छ आधारहरू, त्यहाँको माहौल के छ, कस्तो छ, तपाईँले के पाउनुभयो?
म प्रत्येक टोलमा हिँडिसकेको छु, प्रत्येक भोटरहरूसँग मैले भलाकुसारी गरिसकेको छु, उहाँहरूसँग उहाँहरूको भाव बुझिसकेको छु। मैले हर ठाउँमा हर क्षेत्रमा मलाई ल बधाईको शुभकामना दिइरहनु भएको छ। कतिले त माला मात्र लाउन बाँकी छ, तपाईँले जितिसक्नु भएको छ भनेर मलाई चाहिँ मेरा भोटरहरूले भन्नुभएको छ। म एकदम उत्साहित छु। मैले हिजो पनि भने 75% मैले चाहिँ चुनाव जित्छु भनेर। मैले फेरि अघि तल पनि भनेको थिएँ, मनोनयन दर्ता गरिसकेपछि 75मा +1 अझ चाहिँ मेरो बढेको छ, मैले जित्ने निश्चित जागे एकदम।
तपाईँमा एक खालको आशा जागेको भुकमणिजी, भन्नुहोस् त, आज हामीले जुन खालको तपाईँको उम्मेदवारी दर्ता हुँदै गर्दाको जनमानस देख्यौँ नि, त्यहाँ बालक मात्रै थिएन, वृद्ध मात्रै थिएन, युवा मात्रै थिएन, समग्र रूपमा बालकदेखि युवा, युवादेखि वृद्धसम्मका मानिसहरू जनलहर चाहिँ ओहिरिएको हामी देख्यौँ।
हजुर, थिएन थिएन वृद्ध, हजुर हजुर एकदम, हजुर एकदम हजुर। किनभने मेरो स्वभाव यो युवाहरूलाई अथवा मेरो पिँढीकाहरूलाई मात्रै सहयोग गर्ने अथवा माया गर्ने नभएको कारणले गर्दा बालकदेखि वृद्धसम्म मैले सबैलाई समेटेर आफूले माया गर्ने र सेवा गर्ने भएको कारणले गर्दा मेरो यो मनोनयन दर्तामा यो जुलुसमा अथवा र्यालीमा सबैको उपस्थिति भएको मलाई महसुस भएको छ।
हामीले तपाईँको उम्मेदवारी दर्ता हुँदै गर्दा सुन्नमा आयो, तपाईँ निर्वाचित भइसकेपछि तपाईँले पाउने जुन सेवा सुविधाहरू छ, ती सेवा सुविधाहरू असहाय, अपाङ्ग, वृद्ध जस्ता व्यक्तिहरूलाई चाहिँ प्रदान गर्ने भनेर घोषणा गर्नुभएको छ भन्ने कुरा चाहिँ हामीले सुन्यौँ।
एकदम
के हो भुकमणिजी, भन्नुहोस् त।
यस एकदम यो राइट। यो मैले चाहिँ पालिकाबाट आउने किन नेपाल सरकारको दोहोरो सुविधा लिन नपाउने नेपालको यो चाहिँ प्रावधान भएको कारणले गर्दा मैले पाउने पालिकाबाट आउने यो अध्यक्षको सुविधाहरू मैले चाहिँ असहाय गरिबहरू शिक्षा क्षेत्रमा है यो चाहिँ हरेक चाहिँ टोलहरूमा ती चाहिँ जनताहरूको मर्म बुझेर ती भाव बुझेर निम्न स्तरका वर्गहरूलाई मैले त्यो मेरो आउने सुविधाबाट उहाँहरूलाई मैले प्रदान गर्नेछु। यो मेरो प्रतिबद्धता छ।
किन तपाईँले त्यसरी चाहिँ घोषणा गर्नुभयो? अन्य निर्वाचित अध्यक्ष, उपाध्यक्ष लगायतका जनप्रतिनिधि जो हुनुहुन्छ उहाँहरूले त सेवा सुविधा लिइरहनु भएको छ नि, तपाईँ किन लिन?
ल्याउन मिल्दैन, यो वास्तवमा कानुनी रूपमा यो ल्याउन मिल्दैन। यो चाहिँ अब त्यो कारणले गर्दा मलाई किन ल्याउनु पर्दैन भने मेरो सबै छोराहरू चाहिँ कर्मचारी छ, मेरो माइलो छोरो झन् अब अफसर छ, एउटा इन्सपेक्टर, प्रहरी इन्सपेक्टर छ, अब विगत अब केही समयपछि ऊ डिएसपी हुँदैछ। मेरो साइलो छोरो पनि ऊ चाहिँ अहिले क्रोसियामा छ, उसको पनि प्रशस्त मात्रामा उसको जे होस् अब सेलरी चाहिँ राम्रो छ। अनि त्यस्तो मेरो कान्छो छोरो पनि नेपाल आर्मी छ। अनि त्यस कारणले म मेरो घरमा त्यस्तो पैसाको खासै त्यस्तो अभाव छैन। हुन त यो मानिसको घोप्टे भाँडो भन्छन्, कहिले पनि पुरा हुँदैन, तर पनि म सेवा नितान्त जनताको सेवामा लाग्ने व्यक्ति भएको कारणले गर्दा म चाहिँ मलाई खासै त्यो पैसाप्रति अभाव छैन। मेरो आफ्नो पेन्सन पनि छ, मलाई त्यो पेन्सनले प्रशस्त मात्रामा मलाई हिँडडुल गर्न, बाइकमा तेल हाल्न पुग्छ। त्यस कारणले गर्दा त्यो पालिकाबाट आउने सुविधाहरू मैले चाहिँ मेरो 4 नम्बर वडावासीहरूलाई मैले यथेष्ट रूपमा मैले जुन जुन ठाउँमा म सर्वेक्षण गर्छु अनि मेरो साथीहरूलाई सर्वेक्षण गर्न लगाउँछु अनि त्यो ठाउँमा मैले त्यो लगानी गर्ने मेरो प्रतिबद्धता गरेको छु।
निस्वार्थ भावले तपाईँ सेवा गर्ने, राजनीति गरेर जनतालाई निःशुल्क सरकारले दिएको सेवा सुविधा समेत नलिएर तपाईँले आज चाहिँ एउटा चुनावमा होमिने प्रतिबद्ध घोषणा गर्नुभयो।
निस्वार्थ एकदम। हजुर, यस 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 मैले हिजो हजुर हजुर हस् हजुर गरेको छु एकदम। मैले अर्को कुरा के पनि भनेको छु भने हिजो पनि भनेको थिएँ मैले, चुनावमा होमिएर आफ्नो स्वार्थ पूर्ति गर्ने, आफ्नो भुँडी भर्ने, आफन्तहरूलाई माथि लैजाने मान्छे त्यो जतिको राजनीतिज्ञ, त्यो कुटिल चाल चल्ने त्यो जतिको पापी मान्छे कोही हुँदैन। वास्तवमा हामीले चाहिँ अब किनभने माथि स्वर्गमा जानको निम्ति यो पृथ्वीमा यो धरातलमा हामीले केही धार्मिक कुराहरू, धर्महरू कर्महरू गर्नुपर्छ। अनि बुढाबुढीहरू, बालबालिकाहरू, होइन, अपाङ्गहरू, अन्धाहरू जस्ता हरेक ठाउँमा यस्ता कुराहरूलाई हामीले समेटेर लग्यौँ भने अवश्य पनि माथि पनि ठाउँ हुन्छ, यहाँ तल पनि ठाउँ हुन्छ। होइन भने जनताले पनि नकआउट गर्छ, माथि स्वर्गमा पनि यमदूतहरूले नकआउट गर्छन्। त्यस कारणले गर्दा म एकदम प्रतिबद्ध छु म चाहिँ जनताको सेवामा। म अध्यक्ष पद अध्यक्ष होला, तर मेरो अध्यक्षको तलबाट भूपमणि पुन अध्यक्ष सेवक लेख्दै पनि हुन्छ। 4 नम्बर वडाको जनताहरूको सेवक गर्ने म एउटा सेवक हो। म सेवा गर्नको निम्ति जाने हो, त्यहाँ राज्य गर्नको निम्ति, त्यो जनतालाई चाहिँ दमन गर्नको निम्ति जाने होइन, नितान्त जनताको आशा र भरोसालाई पुरा गर्नको निम्ति जाने हो म। र अझ विशेष गरेर टङ्कबहादुरजीको अपुरा सपनालाई मेरो नाति हुन् उनी, त्यस कारणले आफ्नै भाइ घरानको मेरो नाति, गोत्यार नाति भएको र पार्टी पनि एउटै भएको हुनाले उनको सपना म पुरा गर्नको निम्ति पनि मलाई नेपाली कङ्ग्रेसले मैदानमा उतारेको छ, मनोनयन दर्ता गरेको छु। त्यस कारणले म त्यो टङ्कबहादुरको सपना पुरा गर्नमा दृढ सङ्कल्पित छु।
तपाईँले टङ्कपुनले चुनावी त्यो बेलामा घोषणा गरेका घोषणापत्रहरू त भए तपाईँले पुरा गर्ने उहाँका सपना थिए। अब तपाईँ आइसकेपछि तपाईँ निर्वाचित हुनुभयो भने छोटो कार्यकाल रहन्छ। यो छोटो कार्यकालमा 2 वर्षको अवधिमा तपाईँले आफ्नो तर्फबाट के के चाहिँ कार्यहरू गर्ने चाहिँ कार्यसूची बनाउनु भएको छ?
यो मानिसलाई अब हजुरको यो लामो समयसम्म धेरै पार्टीहरूले राज्य गरेका छन्, राज्य सञ्चालन गरेका छन्, तर पनि त्यो अलिकति भित्रैदेखि आस्था र चासो नभएको कारणले विकास नभएको हो। 2 वर्ष यथेष्ट छ मेरो निम्ति। फर्स्ट मैले के गर्नेछु, यहाँ अघि पनि मैले इन्टरभ्यू दिँदा भनेको थिएँ, सुरपालबाट यो मसिना स्कुल हाम्रो उच्च मावि हुँदै यो साबिक 3 नम्बर हुँदै 2 नम्बर हुँदै अरङखोला मैले जोडेर त्यहाँनिर पुल बनाएर यो सहज रूपमा जनताहरू यहाँबाट यो होलेरीबाट घुम्नुभन्दा यो दुई खोली हुँदै राम्ची हुँदै यसरी चाहिँ दाङ जाने बाटोको फर्स्ट प्रायोरिटी मैले दिनेछु भने सेकेन्ड प्रायोरिटी हाम्रो होलेरीको बजार, यो सबभन्दा हाम्रो रुन्टीगढीको ठुलो बजार होलेरी हो र सेकेन्ड बजार भनेको सुरपाल हो। यो सुरपाल बजारमा स्वर्गद्वारी जाने पर्यटकहरू आउने भएको हुनाले यो सुरपाल बजारलाई मैले सेकेन्ड प्रायोरिटी दिएको छु, यसलाई पिच गर्नेछु यो ठाउँ मैले।
प्राथमिकता दिनुहुन्छ, पर्यटकले यहाँ बस्ने खाने एउटा खालको माहौल बनाइन्छ।
त्यसपछि एकदम दिन्छु। बस्ने खाने राम्रो होटलको व्यवस्थाहरूको गर्नुहोस् भनेर यहाँको व्यवसायहरूलाई प्रोत्साहित गर्नेछु है। त्यसपछि चाहिँ अब गाउँपालिकाबाट अथवा चाहिँ कुन ठाउँबाट यो यहाँका चाहिँ व्यापारी बिजनेस अब होटलवालाहरूले त्यस्तो खालको सुविधाहरू अब चाहिँ होइन, अब त्यो फाइनेन्सियलको व्यवस्थाहरू पनि चाहिँ उहाँहरूको अभाव भयो भने त्यो कुराहरूको पनि म ठाउँ ठाउँमा हुने ठाउँमाहरूमा सिफारिस गर्ने एकदम त्यहीँ गएर हजुर एकदम।
जनताका समस्याहरू कहाँ गएर हुन्छ त्यहीँ गएर समस्या गर्नुहुन्छ, समाधान गर्नुहुन्छ। तपाईँ त हिजो शिक्षक पनि हुनुहुन्थ्यो, शिक्षा सेवामा पनि तपाईँ शिक्षामा पनि सेवा गर्नुभयो होइन?
यस, म शिक्षक हो, रिटायर्ड शिक्षक। सेवा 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 गरेको छु,
धेरै बालबालिकाका धेरै तपाईँका चेलाहरूलाई तपाईँले बाटो देखाउनु भएको छ, शिक्षा दिनुभयो, उपदेश दिनुभयो, बाटो देखाइदिनु भयो।
चेलाहरूलाई देखाएको छु, त्यहाँ छु, हो हो देखाइदियो, हो
आज फेरि अन्तमा आएर फेरि तपाईँ जनताको सेवा गर्छु भनेर आउनुभयो।
फेरि सेवा गर्छु।
किन यसरी तपाईँ चाहिँ जनतामा अथवा सामाजिक कार्यमा चाहिँ यसरी तपाईँ प्रेरित हुनुहुन्छ?
यस, म एकदम
कहाँबाट तपाईँले यस्तो आउँछ?
हाम्रो चाहिँ पुर्ख्यौली यो चाहिँ संस्कार हो, जनताको सेवा गर्ने। हाम्रो बाजेहरू पनि त्यो गर्नुहुन्थ्यो, किनभने अपरिचित मान्छे हाम्रो घरमा साँझ आयो भने हाम्रो बाजेहरूले भात पकाएर घिउहरू राखिदिएर होइन, बाकसभित्र राखेको सुकुटीहरू निकालेर पकाएर खान दिनु, के साँझको आएको हाम्रो चाहिँ पाहुनालाई हामीले welcome स्वागत गर्नुपर्छ, त्यो लक्ष्मी हो भन्नुहुन्थ्यो। त्यस कारणले त्यहीँबाट हामी बाजेहरूबाट प्रेरित भएर जनताको सेवा गर्ने हाम्रो हृदयमा त्यस्तो खालको भाव पलाएको हो र हामी गर्नेछौँ। हाम्रो पनातीहरूले पनि फेरि हाम्रो बाजेहरूले गरेको हुनाले नाति पनातीले पनि त्यही कुरा सिक्नेछ, गर्नेछ र जनताको सेवा गर्नुपर्छ। र चाहिँ हामी मर्ने चोला हो, हामीले चाहिँ आफ्नो मात्रै भुँडी भर्ने, आफू मात्रै अगाडि गयो भने देश विकास हुँदैन। त्यस कारणले गर्दा म चाहिँ मेरा त तमाम विद्यार्थीहरू, मैले पढाएका विद्यार्थी पनि कोही कोही ठुल्ठुलो अफसरहरू छ, कोही चाहिँ अब इन्जिनियर, कोही एकजना सुर्खेतमा मालपोत कार्यालयमै ऊ चाहिँ कम्प्युटर अपरेटर मैले भेटाएको थिएँ। त्यस कारणले म चाहिँ जनताको सेवा गर्दै गर्दै आएको कारणले गर्दा स्कुलमा पनि विद्यार्थीहरूको सेवा गरेको कारणले सबै क्षेत्रमा म सेवा भावले प्रेरित छु र म सेवा गर्न तयार छु। त्यो कारणले गर्दा अझै पनि मेरो यो शरीर यो पृथ्वीमा रहँदासम्म जनताको सेवा गर्ने मेरो एकदम प्रण प्रतिबद्धता छ।
तपाईँले आधाभन्दा बढी त जनताकै सेवामा चाहिँ समय बिताउनु भयो।
एकदम एकदम एकदम
अब पनि तपाईँले आफ्नो जीवनकालमा रहँदासम्म जनताकै सेवा गर्ने, सामाजिक कार्यहरू गर्ने तपाईँलाई हुटुटी छ।
एकदम हो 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 हो।
अब
कसैलाई पैसा कमाउने हुटुटी छ भने मलाई सेवा गर्ने, म मरेर गए पनि भूपमणि पुन एकदम जनताको सेवा गर्थ्यो भन्ने चाहिँ त्यो भाव छर्न, त्यो प्रेम छर्न चाहन्छु म।
सेवा गर्ने। अब तपाईँ यो उपचुनावमा होमिनु भएको छ, उम्मेदवारको रूपमा खडा हुनुभयो।
हजुर हजुर,
गएको 79को निर्वाचनमा एमाले कङ्ग्रेसको निकै प्रतिस्पर्धा थियो, 8 मतले मात्रै जित हार भएको थियो।
थियो थियो थियो, हो हो एकदम, हो हो
अब यसपालि निकै कडा प्रतिस्पर्धा हुने हामीले आकलन गरेका छौँ र जनताले पनि महसुस गरिरहेका छन्।
हो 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 एकदम गरिरहेका छन्।
त्यस अर्थमा तपाईँले म 75% मत खसालेर मेरो पक्षमा मत खसालेर म विजय हुन्छु भनेर भन्नुभयो, गाह्रो छैन?
हो, होइन छैन गाह्रो, किनभने म मेरो दाजुमा हाम्रो नेकपा एमालेका मेरो एकदम हितैषी मित्र बेगम पुन हुनुहुन्छ, उहाँ पनि चाहिँ अब एमालेबाट उम्मेदवारी दर्ता गर्नुभएको छ। अर्को हाम्रो मेरो चाहिँ छोराको साथी, मेरो छोराको साथी नरेश ठकुरी बाबु चाहिँ अब मेरो सबै उहाँहरू मेरो छोरा समानको हो। त्यो कारणले गर्दा उहाँहरूको अझै चाहिँ छ उमेर गर्ने है, अब राजनीति गर्ने।
हजुर,
मलाई चाहिँ जहाँसम्म मलाई लाग्छ जनताहरूले मलाई अभिभावक ठानेर एउटा होइन अब परिपक्व उमेरको व्यक्ति हो यो, यसले गर्छ भन्ने ठानेर उहाँहरूले मलाई भोट दिनुहुन्छ। र जनताको फेस हेर्दा मैले बुझेको छु, किनभने मैले 20 वर्ष टिचिङ गरेर अनुभव गरेको छु, विद्यार्थी को कस्तो अनुहार हेरेर थाहा पाइन्थ्यो होइन, त्यस्तै म जनताको अनुहार फेस हेरेर थाहा पाएको छु। उहाँहरू खुसी हुनुहुन्छ अनि मलाई भोट दिनुहुन्छ अनि मैले जित्छु नै।
आज देखियो त्यो माहौल पनि होइन?
देखेँ, मैले देखेँ र भोट माग्न जाँदा गाउँ गाउँमा पनि देखेको छु।
अब तपाईँ नेपाली कङ्ग्रेसको उम्मेदवार कि जनताको?
म जनताको टिकट नेपाली कङ्ग्रेसले दियो, तर म जनताकै उम्मेदवार भन्छु म, किनभने म जनताको सेवा गर्नको निम्ति हो।
विवाद भएन होइन? टिकट ल्याउँदा पनि विवाद भएन है?
नै भएन भएन। मलाई चाहिँ नेपाली कङ्ग्रेसले सर्वसम्मत ल भूपमणिजी तपाईँ अब 59 वर्षको रनिङमा हुनुहुन्छ, अब तपाईँले गर्ने हो यो 4 नम्बर तपाईँले हाँक्ने हो। उहाँहरूले यस्तोसम्म प्रतिबद्धता गर्नुभएको छ कि यो उपचुनाव मात्र होइन, 84मा पनि तपाईँलाई हामीले सहर्ष निर्विरोध दिनेछौँ, तपाईँले राम्रो काम गर्नुहोस् है भनेर मलाई जिम्मा लगाउनु भएको छ। हेर्नुहोस् त कति चाहिँ प्रतिबद्धता छ।
पुनः दोहोऱ्याउने उहाँहरूको प्रतिबद्ध छ।
तर मैले राम्रो काम गरेँ भने जनताले मलाई बोलाउने छन् आफै, तर मैले नराम्रो काम गरेँ भने म आफै लज्जास्पद स्थिति भयो भने जस्तो इन्डियामा रेल मन्त्रीले कतै रेल दुर्घटना हुँदा नैतिकताको हिसाबले उसले राजीनामा दिन्छ, तर नेपालमा त्यो छैन। म त्यो संस्कार बसाल्ने छु। मैले यदि कतै गलत काम गरेँ भने म चाहिँ जनताले तैँले यो ठाउँमा गलत काम गरिस् अथवा त्यो गलत कुराको पोइन्ट राखेर गर भने मैले चाहिँ त्यो अध्यक्ष पद ठुलो होइन, म राजीनामा दिएर पनि म चाहिँ तपाईँको जनताको सेवामा निरन्तर लाग्छु।
अब तपाईँले इनकेस तपाईँ जित्ने त सम्भावना छ भनेर 75% घोषणा गरिसक्नुभयो, तर इनकेस तपाईँले चुनाव हार्नुभयो भने के गर्नुहुन्छ?
छ, एकदम छ, छ, छ। हजुर हजुर हजुर। मैले चुनाव हार्ने त कल्पनै गरेको छैन। मैले त्यो हारको शब्द भन्ने कुरा मैले सायद अब सोचेको छैन हजुर। त्यो त्यसमा त्यतातिर म जाँदै जान्न।
यदि भइहाल्यो भने स्वीकार्नुहुन्छ?
होइन, हार त स्वीकार्नु पर्छ, तर मैले आजसम्म हारेको छैन। मैले एकदम जितेको छु, हर क्षेत्रमा मैले जितेको छु। त्यस कारणले जनता हो जिताउने, जनता चाहिँ को हातमा छ होइन। अदालत फैसला 16 गते हुनेछ है, त्यसपछि 17 गते घोषणा हुनेछ। हार भन्ने कुराको महसुस चाहिँ मैले गरेको छैन र मैले छन्, एकदम छन्।
जनताका अन्य समस्या पनि छन् नि, तपाईँ निर्वाचित भएपछि गर्नुहुन्छ।
हो हो हो, एकदम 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 छ छ छ।
खानेपानीका समस्या छन्, विद्युतका समस्या छन्, बाटाघाटाका समस्या, स्वास्थ्य, शिक्षा लगायतका विभिन्न अन्य कामहरू गर्न बाँकी छ, समस्याहरू छन्।
हजुर हजुर, हो हो हो, छ छ, छन् छन्,
ती कुराहरूलाई माथि पुर्याउने अनि त्यसपछि उहाँहरूको समस्याको समाधान गर्ने प्रतिबद्ध गर्नुहुन्छ कि नै?
एकदम। होइन, गर्छु म, किनभने पालिकामा हाम्रो जनक पुनजी हुनुहुन्छ नि, उहाँ पनि एकदम जनप्रिय नेता हो। जनप्रिय नेता भएको कारणले गर्दा नि उहाँले चाहिँ यसरी चाहिँ अब यो त जित्नु भएको छ, पालिका जित्नुभयो होइन। त्यस कारणले जनक पुन, अब हामी पुन पुन पनि दुईटै पुन भएको हुनाले जनक पुन र भूपमणि पुन मिलेर यो 4 नम्बर वडा मात्रै नभएर रुन्टीगढी गाउँपालिका सुन्दर अनि हराभरा अनि हरेक ठाउँमा चाहिँ तपाईँको जनताहरू चाहिँ लाई सुसज्जित बनाउने, जनताहरूको सेवामा काँधमा काँध जोड्ने जनक पुन र भूपमणि पुन लाग्छ। किनभने उहाँले मलाई साथ दिइरहनु भएको छ, अहिले पनि साथ दिनुभएको छ, भोलि पनि साथ दिनुहुन्छ, मैले पनि उहाँलाई साथ दिन्छु। अब जनक पुनसँग मेरो चाहिँ एकदम मिठो जहाँ के राम्रो सम्बन्ध पनि छ। त्यस कारणले हामी चाहिँ मिलेरै यो विकास निर्माणमा अगाडि बढ्छौँ।
तपाईँ उम्मेदवार हुँदै गर्दा अब रुख चिन्हमै भोट हाल्नु पर्यो।
पऱ्यो, एकदम पऱ्यो।
तपाईँले भन्न त धेरै कुराहरू भन्नुभयो यहाँ, काम गर्दै गर्दा म यो गर्छु त्यो गर्छु, मेरो यो घोषणापत्रहरू छ, म पुराना घोषणापत्रहरूलाई नै कार्यान्वयन गर्छु भनेर भन्नुभयो।
हो हो हो।
अब अन्तिममा भन्नुहोस्, रुख चिन्हमा भोट किन हाल्ने?
रुख चिन्हमा भोट हाल्नको निम्ति अघि हाम्रो प्राध्यापक डाक्टर गोविन्द पोखरेलले पनि भन्नुभयो, यो यो कारणले रुख चिन्हमा भोट हाल्ने भनेर यहाँहरूले सुन्नुभएको छ, अघि पनि सुन्नुभयो। नेपाली कङ्ग्रेसको चार तारेको सिद्धान्तलाई होइन जनताहरूले बुझ्नुपर्छ, बुझाउनुपर्छ।
हजुर।
किनभने भयमुक्त है एउटा ताराको अर्थ, म यही ताराको सिद्धान्तलाई मन पराएर म नेपाली कङ्ग्रेस भएको हो। आस्था मलाई चाहिँ एकदम मन परेको हो। यो यी चारवटा ताराको सिद्धान्तहरू बुझाएर होइन, किनभने प्रजातन्त्र, समाजवाद होइन, लोकतन्त्र नेपाली कङ्ग्रेसको सिद्धान्त भएको कारणले गर्दा आम नेपाली जनताहरूले यो चाहिँ नेपाली कङ्ग्रेस पार्टीलाई मन पराएका छन् र यो 4 नम्बरवासीले पनि त्यो चाहिँ कुराको ख्याल गर्दै रुख चिन्हमा भोट हाल्नेछन् र मलाई विजय गराउने।